नमस्कार, हजुरहरूलाई वैशाख 7 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। युएईमा आएको बाढीमा परी एक नेपालीको मृत्यु। युनाइटेड अरब इमिरेट्समा आएको बाढीमा परी एकजना नेपाली श्रमिकको मृत्यु भएको छ। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार भरतपुरका मोहन पुनको बाढीमा परी मृत्यु भएको हो। युएईको शारजाहबाट अजमान जाने बाटो रहेको पुल नजिक उनी बाढीमा परेको दूतावासले जनाएको छ। कोशीमा किचलो, मुख्यमन्त्री हटाउन संकल्प प्रस्ताव टेबुल। केदार कार्की नेतृत्वको सरकारबाट बाहिरिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले बिहिबार प्रदेश सभाको विशेष अधिवेशनमा संकल्प प्रस्ताव टेबुल गरेका छन्। संकल्प प्रस्तावका प्रस्तावक एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले संसदमा प्रस्ताव टेबुल गर्दै भने मुख्यमन्त्री कार्कीले समर्थन गुमाइसकेका कारण राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रस्तुत गर्नुको विकल्प छैन। इलामका मतदाता भन्छन् 33 वर्षमा नभएको काम 3 वर्षमा के नै पो होला र। उपनिर्वाचनको प्रचार प्रसारमा उम्मेद्वारहरू हुलका हुल कार्यकर्ताको लस्कर लिएर गाउँ चोक र चौतारातिर पुग्न थाले पनि इलामको देउमाई नगरपालिका 1 चमेताका कुमार गुरुङलाई चुनावले खासै छोएको छैन। आफ्नो घरखेतको बाटो भएर आउजाउ गर्ने उम्मेद्वार र तिनका प्रतिनिधि विकास निर्माण र अधुरा योजनालाई पूर्णता दिने सपना सुनाउँछन्। बर्दिवासमा 5 तारे होटल रामेडीको निर्माण सुरु। महोत्तरीको बर्दिवास 5 तारे रामेडी होटल निर्माण सुरु भएको छ। बर्दिवासको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले 5 तारे होटल निर्माण थालेको अध्यक्ष शम्भु घिमिरेले जानकारी दिए। अबको 2 देखि 2.5 वर्षमा होटल निर्माण भइसक्नेछ। अध्यक्ष घिमिरेले भने होटल निर्माणपछि व्यवस्थापन र सञ्चालनका लागि भारतको इन्टरनेसनल चेन होटल ल्याउने तयारी भइरहेको छ। प्रहरी हुँ भन्दै लुटपाट गरेको आरोपमा 2 जना पक्राउ। प्रहरी हुँ भन्दै लुटपाट गरेको आरोपमा काठमाडौँमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेको तेमाल गाउँपालिका 7 घर भएका सन्देश तामाङ र काभ्रेकै रोसी गाउँपालिका 3 का 31 वर्षीय हिरालाल तामाङ छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। गठबन्धन बदलिएको 1.5 महिनामा अधिकांश मन्त्रालयका सचिव हेरफेर। एमाले माओवादी सहितको गठबन्धन सरकार बनेको 1.5 महिनामा मन्त्रालयका सबैजसो सचिवहरूको हेरफेर र सरुवा भएको छ। बजेट धेरै भएका मन्त्रालय, कर तथा राजस्व सङ्कलनसँग सम्बन्धित विभाग र आर्थिक चलखेल हुन सक्ने मन्त्रालयका सचिव एवं विभागीय प्रमुखहरूको खोजी खोजी र रोजी रोजी सरुवा गरिएको छ। श्रमिकलाई अङ्ग्रेजी भाषा अनिवार्य गर्ने सम्बन्धी कार्यविधि खारेज। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को पहिलो संशोधन खारेज गरेको छ। बिहिबार मन्त्री स्तरीय निर्णयबाट गत 2080 असोज 7 गते गरिएको कार्यविधिको पहिलो संशोधन खारेज गरिएको हो। गत पुस 24 गते प्रधानमन्त्री पुष्पकमल दाहालले आन्तरिक रोजगारी प्रवर्धन, वैदेशिक रोजगारी व्यवस्थापन र सामाजिक सुरक्षा लगायतका विषयमा मन्त्रालयले 16 बुँदे निर्देशन दिएका थिए। काङ्ग्रेस सांसद दीपक खड्काले हडपेको स्काउटको जग्गामा प्रशासनको सिलबन्दी। प्रतिनिधि सभा सांसद तथा काङ्ग्रेस केन्द्रीय सदस्य दीपक खड्काले हडपेको स्वयंसेवी संस्था नेपाल स्काउट केन्द्रीय कार्यालयको जग्गा र त्यहाँको भवनमा ताला लगाएर सिलबन्दी गरेको छ। नेपाल स्काउट केन्द्रीय कार्यालयको लैनचौर स्थित 3 रोपनी जग्गा सिल गर्न बिहिबार साँझ प्रहरी सहित प्रशासनको टोली र जनप्रतिनिधिहरू लैनचौर पुगेका थिए। सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन काङ्ग्रेस तयार। सुदूरपश्चिम सरकार गठनका विषयमा सत्ता गठबन्धनमा खटपट भइरहेको बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने नेकपा एकीकृत समाजवादीलाई मुख्यमन्त्री लिएर सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको छ। यसअघि नेकपा एकीकृत समाजवादी र काङ्ग्रेसको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। लुम्बिनीका नवनियुक्त मन्त्रीले लिए शपथ। लुम्बिनी प्रदेशका 7 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमिक सर्जन समक्ष बिना विभागीय मन्त्रीहरूले शपथ ग्रहण गरेका हुन्। मुख्यमन्त्री जोगबहादुर महराले बिना विभागीय मन्त्रीमा एमालेबाट गुल्मी निर्वाचन क्षेत्र 2 का सांसद दिनेश पन्थी, कपिलवस्तु निर्वाचनका सांसद अर्जुन कुमार केसी, रूपन्देही निर्वाचन क्षेत्रका सांसद भूमेश्वर ढकाल र बाकेश निर्वाचन क्षेत्र 3 का सांसद रत्नबहादुर खत्री बिना विभागीय मन्त्रीमा नियुक्त। भारतमा पहिलो चरणको लोकसभा चुनाव शुक्रबार।
विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको लोकतान्त्रिक देश भारतमा नयाँ सरकार चुन्न सरकारबाट आम चुनाव हुँदैछ। लोकसभाको 543 सिटका लागि 1.5 महिना लगाएर 7 चरणमा चुनाव हुनेछ। पहिलो चरणमा 21 राज्यको 102 निर्वाचन क्षेत्रमा मतदान हुन लाग्यो। तत्काल सुदूरपश्चिम सरकारमा नजाने एमालेको निर्णय। नेकपा एमाले मुख्यमन्त्री दीर्घ सोडारी नेतृत्वको सरकारमा तत्काल नजाने भएको छ। एमाले सहितका दलको समर्थनमा एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारी बिहिबार मात्र मुख्यमन्त्री नियुक्त भएका छन्। उनले आजै शपथ लिएर सानो आकारको मन्त्री परिषद गठन गर्न चाहेका थिए। यी तीन कारणले झर्यो सेयर बजार, बैंकिङ 46 महिनाकै न्यून बिन्दुमा। ब्याजदर निरन्तर घट्दो छ। वैशाख महिनामा पनि वाणिज्य बैंकहरूले ब्याजदर घटाएपछि व्यक्तिगत मुद्दतीमा औसत 7.06%मा झरेको छ। निरन्तर ब्याजदर घट्दै गएको छ। बैंकहरूमा लगानी योग्य रकम पर्याप्त छ। सामान्यतया ब्याजदर र सेयर बजारको सम्बन्ध उल्टो हुने सिद्धान्त रहेको छ। शाक्य राष्ट्रसभा सदस्यमा मनोनित। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा डाक्टर अन्जान शाक्यलाई राष्ट्रसभा सदस्यमा मनोनित गरेका छन्। राष्ट्रपति कार्यालयबाट आज जारी विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 86 को उपधाराको खण्ड बमोजिम शाक्यलाई राष्ट्रसभामा सदस्यमा मनोनित गरेका हुन्। सहकारी ठगी प्रकरणबारे लामिछानेसँग प्रधानमन्त्री दाहाल र ओलीको चासो। सहकारी ठगी प्रकरणका विषयमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच बिहिबार अपराह्न सिंहदरबारमा छलफल भएको थियो। बैठकमा सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले उठाएका प्रश्नहरूबारे गृहमन्त्री लामिछानेसँग दाहाल र ओलीले चासो राखेका थिए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।